सिन्धुली गढी जाने बिपी राजमार्गको हामी सुनकोशीको बाटो गुड्दैछौँ। आज सिन्धुलीको एउटा सानो प्रोग्रामको लागि हामी सिन्धुली जाँदै गरेको अवस्था हो। यसमा हामी सिन्धुली प्रवेश गरिसकेका छौँ। दुम्जा नेपालथोक छोडेर हामी अब यो मूलकोट एरिया क्रस गर्दैछौँ भने। अनि यहाँ गाडी ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो रश्मि तामाङ आमा।
हेलो। बाटो एकदम डेन्जर छ, त्यही भएर त्यतातिर ध्यान नदिउँ क्या म चाहिँ।
यो कालोमा खाल्टो भएको मान्छेले बाटो हेर्ने, म यता क्यामेरा नहेर्ने भन्ने कुरो भएको छ। यहाँ एकजना लन्सा छन्।
नमस्ते।
यहाँ त यो प्राकृतिक सुन्दरता देखेपछि त यो यतापट्टि हेर्ने ध्यान अवस्थै छैन। मस्त छ सिन्धुलीको बाटो यसरी गुड्न रमाइलो। यो रश्मि बहिनीले ड्राइभ गरेर एकदम फर्स्ट टाइम यसरी हिँड्न पाएको छ, एकदम इन्जोय गरिरहेको छौँ हामी। अब यो प्राकृतिक महक बहुत राम्रो छ, धेरै राम्रो छ। तर आज बाढीले गर्दाखेरि यो खोला धमिलो भएकोले अझ त्यति जति आनन्द आउनुपर्ने हो त्यति आनन्द कम भइरहेछ। धेरै राम्रो हरियाली छ यो मौसमलाई रमाइलो गर्दै आज हामी सिन्धुली पुग्ने तर्खरमा लागिरहेको छौँ। के भन्नुहुन्थ्यो कि हाम्रो ब्लन्स्या आमाले पनि?
अनि हामी के अरे दाइ ठाउँको नाम?
यो नेपाल त क्रस गरिसक्यो हो, दुम्जा पुग्न बाँकी छ अब।
बाटोमा चाहिँ दाइले हामीलाई यो सिन्धुलीको यात्राको बारेमा बताइरहनु भएको छ। हाम्रो रश्मि दिदीले ड्राइभिङ गर्दै हुनुहुन्छ भने हाम्रो साथमा दाइ हुनुहुन्छ। हामी एकदमै इन्जोय गरिरहेका छौँ सिन्धुलीको रमाइलो वातावरण हेर्दै।
पारी चाहिँ रामेछाप हो।
रामेछाप।
पारी रामेछाप, वारी सिन्धुली। यसलाई स्टप गरौँ। एकदमै हरियाली छ, अरू बेला चाहिँ यो हरियाली कम हुन्छ। Thank you.